साउन्ड छ, सेक्सी मौसम छ यार। ओ my God, बाइकको साउन्ड पनि सेक्सी, वेदर पनि सेक्सी, जङ्गल पनि सेक्सी, हुँदा हुँदा बिपिन सरै सेक्सी। हामीले चाहिँ गोदावरीको तपाईँहरूलाई भ्यू देखाइरहेको छु, एकदम बबाल छ भ्यू, हेर्न सक्नुहुन्छ। गाई चटपटे खाँदैछु है, हेर्नुहोस् त। ओ my God, handsome साथीसँग बसेर म चटपटे खाँदैछु, मक्ख परेर भएको छु ह्यान्डसम। गोदावरी जाँदैछु, गोदावरी मार्बल डाँडा। मार्बल डाँडामा चाहिँ हामी विशेष तपाईँहरूलाई चाहिँ भ्लग देखाउनु, त्यहाँको चाहिँ भ्यू बब्बाल छ, दामी छ। अनि म र विपिन सर चाहिँ मार्बल डाँडा जाँदैछु, गोदावरी मार्बल डाँडा जाँदैछु। यो चाहिँ सातदोबाटो हुँदै चाहिँ यता चाहिँ गोदावरी जानेछौँ हामी। सातदोबाटोबाट चाहिँ नि के भयो, हरिसिद्धिबाट ठेचो हुँदै के अरे ठैबा हुँदै हामी उमा यता गोदावरी पुग्नेछौँ। अहिले चाहिँ CBR 600 र हर्नेट 600मा हामी चाहिँ गोदावरीको मार्बल डाँडा जाँदैछु। गाइज, तपाईँहरूलाई बब्बाल बब्बाल दृश्य देखाउने नै छु, हेर्दै गर्नु होला। ओके छ, हाम्रो विपिन सर हुनुहुन्छ। Let's go. My God, my God. साथीहरू, अहिले हामी चाहिँ यता सातदोबाटोबाट गोदावरी जाँदैछौँ। गोदावरीको चाहिँ मार्बल डाँडाको बब्बाल भ्यू चाहिँ तपाईँहरूलाई देखाउने छु। यस्तो बब्बाल दामी भ्यू छ त्यहाँ चाहिँ। ए भाइ, ठैबा आइसकेका छौँ हामी चाहिँ गोदावरीमा जाँदैछौँ। बब्बाल दुईजनामा विपिन सर र म चाहिँ। गोदावरीको मौसम चाहिँ एकदम बब्बाल चिसो छ। उता काठमाडौँमा बब्बाल गर्मी छ, यता बब्बाल चिसो छ, बब्बालै रमाइलो छ यता चाहिँ। तपाईँहरू पनि यसो गर्मी लाग्यो भने चिसो ठन्डै चाहनुहुन्छ भने गोदावरी आउनु सक्नुहुनेछ मार्बल डाँडामा। ओ my God. कहाँ अर्को साइड गयो त? आमामामा यार, गोदावरीको बाटो क्या खतरा यार। हो, स्पिड धेरै भयो नि त। विपिन चाहिँ गाडी हुनुहुन्छ। फाइनली हामी चाहिँ गाइज यता उमा आइसक्यो गोदावरी।
हामी चाहिँ गाई चटपटे खाँदैछु है। गोदावरीमा आउने क्रममा चटपटे खाइरहेको छु। चटपटे हेर्नुहोस् त। ओ my God.
हामी चटपटी खाँदैछौँ। चटपटी चाहिँ बब्बाल मिठो छ यार। आन्टीले बनाइसकेको चटपटी चाहिँ बब्बाल मिठो बनाइदिनु भएको छ आन्टीले, एकदम मिठो छ। ह्यान्डसम साथीसँग बसेर म चटपटी खाँदैछु। मक्ख पर्नु भएको छ ह्यान्डसम।
अहिले आएर दिन्छु ल, अहिले आएर दिन्छु। चेन्ज छ त। त्यो अलि माथिसम्म हिँड्छ ल, अलि माथिसम्म। त्यो भाइरल ठाउँमा हिँड्छ है। ओ my God, हो यहाँनिर, यहाँनिर हो दामी। गोप्रोबाट। गाइज चाहिँ एकदमै खतरा छ नि यहाँ बाटो चाहिँ। हामी चाहिँ मार्बल जाँदैछु। बाटो चाहिँ अलिक खतरा छ है साथीहरू, मार्बल डाँडाको लागि। दुःख सुख गरेर लान्छ। हामी त कस्तो कस्तो ठाउँमा त गएको मान्छे, यता जाऊ भनेर भन्न नमिल्ने। आइसक्यो, बिस्तारै आइसक्यो। म हिँडेपछि तपाईँ कन्फर्म आइहाल्यो नि। यता यता आइसक्यो नि, यता हो कि मलाई देखाएको छ भने आइसक्यो होइन, यति हो कि यति आइसक्यो। बाटो चाहिँ खतरा छ है साथीहरू। ऊ साथी एकदमै हाम्रो लागि खतरा हो, खतरा त होइन हाम्रो लागि, होइन होइन। यो त कस्तो कस्तो बाटो पहाड चढेर आएको हामी त। अनि के को मान्छेहरूले हामीलाई त्यस्तो बाटोमा त डट बाइक लाग्ने हो भनेर भनिदिन्थे। हामीले अब सिबिआर र ए हर्नेट लिएर गएँ, त्यही त छक्कै पर्नु छ नि। अब यो त बाटो के हो र, बाटो चाहिँ चिप्लो छ है अनुसार यसो हाम्रो बाटो चक्का चाहिँ अलिक चिप्लिन्छ। अलि हाम्रो चाहिँ यो सुपर बाइकमा चाहिँ पुरै त्यो टायरकोमा चाहिँ एकदम चिप्लो हुन्छ नि त, त्यहाँ चाहिँ चिप्लिन्छ। तर हामी चाहिँ गोदावरीको यो ललितपुर गोदावरीको चाहिँ माथि यो मार्बल डाँडा भन्छ। मार्बल डाँडामा चाहिँ एकदम तपाईँको कस्तो छ भने भ्यू चाहिँ एकदम राम्रो छ क्या, भ्यू चाहिँ एकदम दामी छ। ओ सर आइसक्यो, बिस्तारै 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 आइसक्यो बिस्तारै। त पानी पऱ्यो भने त कति गाह्रो कति गाह्रो हुन्छ, तर अहिले चाहिँ हामीलाई ठिकै छ। ओइट ओइट हो के हो के भयो? सिबिआर यस्तोमा ल्याएको छैन म त, मेरो त ल हर्नेट 600 भए पनि मेरो त नेकेट छ अलि हायर छ। सिबिआर त यस्तो मैले हेरेको छु यार, हेरिसक्यो त। होइन बिपिनजीको कोही नगरौँ, उहाँ त खेलाडी नै भइहाल्यो नि पुरै। हेर्नु न पुरै फेरि हँसाइ फेरि यस्तो मिठो छ फेरि उहाँको।
मात्रै बाइक चलाउनु मात्र म राइडरै भइहाल्यो, बब्बालै हुन्छ। त्यो जङ्गलमा हामी चाहिँ पुरै जङ्गलमा छौँ है गाइज। साथीहरू, तपाईँहरू काठमाडौँमा बसेर दिगदार हुनुहुन्छ भने चाहिँ यता गोदावरीको, ललितपुर गोदावरीको चाहिँ मार्बल डाँडामा आएर यति धेरै रिल्याक्स गर्नु होला होइन, रिल्याक्स गर्नु होला। My God, अप्ठ्यारो चाहिँ अप्ठ्यारो चाहिँ, तर अलिक गाह्रो चाहिँ गाह्रो छ है गाइज यहाँ। साउन्ड त उस्तै छ यार, भुन आउँछ यार। साउन्ड सुनेरै मलाई त सेक्सी सेक्सी साउन्ड छ, सेक्सी मौसम छ यार। ओ my God, बाइकको साउन्ड पनि सेक्सी, वेदर पनि सेक्सी, जङ्गल पनि सेक्सी, हुँदा हुँदा बिपी सरै सेक्सी। हेर्नुहोस् गाइस, साथीहरू हेर्नु कस्तो दौड्नुहुन्छ यार यस्तो बाटोमा यार। अब मेरो पालो हो क्या अगाडि जाने। त्यो परेको सेक्सी। म यहाँ चाहिँ बाटो धेरै अप्ठ्यारो थियो, अहिले बन्यो कि बनेन। ओहो, मन त अलि अलि राम्रो भएर चाहिँ अस्तिभन्दा चाहिँ जे भने अस्तिभन्दा धेरै राम्रो भएर चाहिँ अस्ति त थिएन नि यस्तो अस्तितिर। हाम्रो यहाँ के हुन्छ भन्दाखेरि ओहो ओके, ए डाँडा बाटो लगाउँ भनेर हो खासै। मैले त्यो टायरको छेउछेउमा काला ऊ लाग्छ भनेर त्यसो गरेको के को यतातिर सबै हिलेर छ के को टायरको ऊ नि जोगाउनु नि गाइज, my God, झन्डै लडेको। गाइज बाटो चाहिँ एकदमै खतरा छ है, अलि अप्ठ्यारो अप्ठ्यारो छ है सायद गाइज। अलि पहिरोहरू छ अझै बर्खा बेलामा अलि गाह्रो गाह्रो छ है, अलि अप्ठ्यारो अप्ठ्यारो छ, अलि अप्ठ्यारो अप्ठ्यारो छ। र हामी चाहिँ आइपिन लागिसकेँ ल, तर अलि अप्ठ्यारो छ है बाटो। गाइज अहिले हामी चाहिँ मार्बल डाँडा लगभग आइसकेका छौँ, लगभगै। Oh my God, oh my God, ओहो। मार्बल डाँडा कन्फर्म हामी आइसकेछ, एकदम खतरा छ है साथीहरू मार्बल डाँडामा। Oh my God, oh oh my God, धेरै दामी छ भ्यू चाहिँ, बब्बाल छ यहाँ। त्यो भ्यूले गर्दाखेरि आएको हामी चाहिँ यति धेरै गाह्रो बाटो, नत्र त आउने थिएन यार। पल्लामा लगाउँ होला है हामी, यताबाट जानु गाह्रो होला, यतै लगाउँ कि मास्लामै लाने हो, यतै ठिक छ, यतै ठिक छ। हामी के गरौँ भने के मासला जानु। फाइनल्ली गाइज हामी चाहिँ मार्बल डाँडा आइसकेका छौँ। गाइज अहिले चाहिँ हामी मार्बल डाँडा फाइनली आइसकेका छौँ भने मार्बल डाँडामा चाहिँ एकदम स्वस्थ हावा तपाईँले लिन सक्नुहुनेछ भने वातावरणको रमणीय दृश्य हेर्न सक्नुहुनेछ। यहाँको वातावरण चाहिँ यस्तो बवाल छ कि चिल छ कि हेर्न सक्नुहुन्छ, पुरै एकदम बवाल बवाल चाहिँ भ्यू छ। र यहाँ चाहिँ पहाडको पनि अनुभव लिन सक्नुहुनेछ तपाईँले, यहाँको गाउँघरको पहाड पनि लिन सक्नुहुनेछ, अनुभव लिन सक्नुहुनेछ भने यहाँको जङ्गलको पनि तपाईँले अनुभव लिन सक्नुहुनेछ। जङ्गल पनि बबाल छ। अनि तपाईँले काठमाडौँमा बसेर तपाईँ चाहिँ एकदम दिगदार भइरहेको अवस्था छ भने तपाईँले चाहिँ काठमाडौँ यहाँ गोदावरीमा सातदोबाटोबाट चाहिँ यता गोदावरीको बसपार्कबाट चाहिँ तपाईँले चाहिँ बस पार्कबाट जम्मा जम्मी स्कुटीमा र बाइकमा चाहिँ आउन सक्नुहुनेछ यहाँनिर भने तपाईँ नत्र भने तपाईँले हिँडेर पनि आउन सक्नुहुनेछ आधी घन्टामा। तपाईँ बस पार्कबाट पनि
यति बवाल चिल हुने ठाउँ छ। तपाईँहरू यहाँको दृश्य हेर्नुभयो भने तपाईँ पागलै हुनेछ। हेर्न सक्नुहुन्छ, यहाँको भ्यू हेर्न सक्नुहुन्छ। ओ my God यार, बवाल छ यार, बवाल बवाल। काठमाडौँदेखि जम्मा जम्मी 15-20 मिनटमा तपाईँ 20-25 मिनटमा आउन सक्नुहुनेछ है गाइज। गाइज, अहिले चाहिँ हामी चाहिँ हङ स्टाइलमा सुपर बाइक्स सिबिआर र हर्नेट 600 चाहिँ मार्बल डाँडामा पुरै भ्यू चाहिँ सिबिआर र 600 चाहिँ अवलोकन गरिरहेको अवस्था छ। यसरी अवलोकन गर्दैछन् यी सिबिआर र हर्नेटले चाहिँ मार्बल डाँडाको भ्यू। र गाइज, अहिले हामी चाहिँ यता मार्बल डाँडाको भ्यू चाहिँ अवलोकन गरिरहेको छ, दृश्य देखाइरहेको छु हाम्रो सिबिआर र हर्नेटलाई चाहिँ।
साथीहरू, अहिले हामी चाहिँ मार्बल डाँडामा फाइनली आइसकेका छौँ भने मार्बल डाँडाको दृश्य चाहिँ तपाईँ हेर्न सक्नुहुन्छ, एकदमै बबाल छ। तपाईँहरूले चाहिँ नि मार्बल डाँडा चाहिँ नि लोकेसन तपाईँले ललितपुरको गोदावरी भन्दा अलि माथि, यसलाई चाहिँ मार्बल डाँडा भनेर चिनिन्छ। गोदावरीको बस पार्कदेखि आधी घन्टा जति हिँड्नुभयो भने तपाईँले चाहिँ मार्बल डाँडा चाहिँ आउन सक्नुहुनेछ। तपाईँले हेर्न सक्नुहुन्छ, हाम्रो चाहिँ हङ स्टाइलमा चाहिँ सुपर बाइकहरू बसिरहेको छ। एउटा हर्नेट हो भने एउटा 600 RR CBR, एउटा चाहिँ हर्नेट 600 छ भने हामीले चाहिँ गोदावरीको तपाईँहरूलाई भ्यू देखाइरहेको छु। एकदम बबाल छ भ्यू, हेर्न सक्नुहुन्छ। हामीले चाहिँ यो मार्बल डाँडामा एकदमै खतरा बाटो छ, यहाँ चाहिँ आउनलाई एकदम गाह्रो छ। यता सुपर बाइक त्यो पनि एकदमै गह्रौँ र होचो हुन्छ, त्यो पनि हामीले बिस्तारै ल्याउन सफल भए। एकदम चिप्लो छ, अप्ठ्यारो बाटो छ। हेर्न सक्नुहुन्छ, यहाँको चाहिँ डाँडाकाँडा हेर्न सक्नुहुन्छ, हरियाली हेर्न सक्नुहुन्छ, बबाल छ, रमाइलो। तपाईँहरू काठमाडौँमा बसेर दिगदार हुनुहुन्छ र एकदमै कहाँ जाउँ छ भने, कहाँ जाउँ के गरौँ भन्ने तपाईँहरूलाई चाहिँ चिन्तामा हुनुहुन्छ भने तपाईँले केही समय यता ललितपुर गोदावरीको मार्बल डाँडामा आएर पनि तपाईँहरूले आफ्नो चाहिँ हाम्रो सहरमा बसेर तपाईँहरू चाहिँ एकदमै त्यहाँ चाहिँ अकुस मुकुस भइरहेको छ भने यहाँ आएर चाहिँ शान्तसँग केही समयलाई रेस्ट गर्न सक्नुहुन्छ, आराम गर्न सक्नुहुनेछ। हाम्रो विपिन सर चाहिँ पुरै आरामदायी आराम गर्दै हुनुहुन्छ। यस्तो आराम गर्दै हुनुहुन्छ, त्यही पनि चटपटे खाएर, चटपटे पनि सकिसक्नु। यता मार्बल डाँडाबाट फर्किने क्रममा छु। फेरि गर्छु त। यार बबाल यार। हैट, सामान त पुरै थर्काइदिने रहेछ यार बजार। खतरा चाहिँ खतरा छ नि फेरि। बाटो चाहिँ एकदम डेन्जर छ। Oh my God. हजुर। आम्मामा, कति गाह्रो त। Oh my God, oh my God. Oh, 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 oh. बाबा चाहिँ अप्ठ्यारो, अप्ठ्यारो, अप्ठ्यारो छ है। साथीहरू, तपाईँहरू चाहिँ यहाँ काठमाडौँदेखि यहाँ आउनुलाई खासै धेरै टाइम लाग्दैन, आधी घन्टामा आइपुग्न सक्नुहुनेछ। एकदम बबाल छ। आमा, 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 आमा। ओइ, ओइ। ओइ, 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 ओइ। आमाले हट, कति गाह्रो यार। ओ, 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 ओ। चिप्ले होला। ब्रेक लाग्दा चिप्लिन्छ यार। अबुई। हट, यार कति अप्ठ्यारो हो। बाटो त चिप्लो छ है साथीहरू, चिप्लो छ है, चिप्लो छ। हट।